आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको उपस्थितिमा कोठे बैठक सम्पन्न। नगरपालिका वार्ड नम्बर 1 का निर्दलीय उम्मेद्वार लक्ष्मण लिम्बुले लिए उम्मेदवारिता फिर्ता। सिक्किमका मुख्यमन्त्री पीएस गोलेको स्वर्गीय पितालाई श्रद्धाञ्जली दिन हाम्रो पार्टीका संस्थापक अजय एडवार्ड्स पुगे सोरेङ। शोकाकुल परिवारप्रति गरे शोक समवेदना व्यक्त। पूर्वी सिक्किमको 9 माइल लोअर कम्बलमा भयो सडक दुर्घटना, 8 वर्षीय बालिकाको मृत्यु। अनि सान्विका विश्वकर्मा हत्याकाण्डको पोस्टमार्टम रिपोर्ट विषय परिवार पक्षको असन्तुष्टि, घटनाको पारदर्शी र न्यायिक जाँचको माग। अब समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय कार्यालयमा आयोजित कोठे बैठकमा पार्टी अध्यक्ष अनित थापा अनि केन्द्रीय उपाध्यक्ष कर्नल केशव राईको उपस्थितिमा दार्जिलिङ नगरपालिका वार्ड नम्बर 1 का निर्दलीय उम्मेद्वार लक्ष्मण लिम्बुले उम्मेदवारिता फिर्ता लिने घोषणा गरेका छन्।
नगरपालिकाको जो 27 तारिक चुनाव हुँदैछ त्यसको लागि अहिले धेरै चालखेल, बक्सिङ, दाउपेच, दाम, भेद, दण्ड यो राजनीतिको हिस्सा हो। त्यस्तै एउटा पेच हाम्रो वार्ड नम्बर 1 मा भएको थियो। हामीले हाम्रो मनमुताबिक त्यसलाई सुल्झाउने कोसिस गऱ्यौँ अनि मलाई लाग्छ आज त्यो सुल्झियो। अनि मलाई लाग्छ आज वार्ड नम्बर 1 मा जो हाम्रो भाइ श्री दोर्जे डुक्पा हुनुहुन्छ, उहाँको समर्थनमा अर्को क्यान्डिडेट जो हाम्रो एक्स आर्मी क्यान्डिडेट हुनुहुन्थ्यो श्री लक्ष्मण लिम्बू, उहाँले विथड्र गर्नु एग्री हुनुभयो। अनि अहिले उहाँले आफ्नो नोमिनेसन विथड्र गर्नुहुन्छ गएर। अनि हामीलाई आशा मात्रै होइन, विश्वास छ वार्ड नम्बर 1बाट हाम्रो श्री दोर्जे डुक्पा भाइ विजय हुनुहुन्छ। त्यसरी नै मलाई त विश्वास छ श्री अमर लामाज्यूको नेतृत्वमा दार्जिलिङ नगरपालिकाको बोर्ड चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बनाउनेछ। हाम्रो अध्यक्षज्यू श्री अनित थापाज्यूले त भन्छ 20वटा भन्दा ज्यादा जितेर हामी बोर्ड बनाउँछौँ, तर म त भन्छु हामीले 32वटै वार्ड जितेर।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको स्वर्गीय पितालाई श्रद्धाञ्जली दिन हाम्रो पार्टीका संस्थापक अजय एडवार्ड्स सोरेङ पुगेका छन्। अजय एडवार्ड्सले दिवंगत आत्मा शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति शोक समवेदना व्यक्त गरेका छन्। सुके खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ बहादुर गाउँ निवासी राजकुमार तामाङको घर जलेर खरानी भएको छ। शुक्रबार बिहान लगभग 11:30 बजेतिर घरका सबै सदस्यहरू बारीमा काम गर्न गएको समय उक्त घटना घटेको बताइएको छ। उक्त आगलागीलाई स्थानीयवासीको सहयोगमा नियन्त्रण गरिए तापनि घरको सामानहरू भने जोगाउन नसकेको बताइएको छ। उक्त आगलागी सर्ट सर्किटको कारण भएको हुन सक्ने अनुमान गरिएको छ। पेसाले चिया श्रमिक रहेका तामाङको घरमा भएको बहुमूल्य सामानहरू क्षतिग्रस्त बनेको हुनाले सम्बन्धित विभागलाई उक्त घटनामा सहयोग गरिदिन गाउँवासीले अपिल गरेका छन्।
यो आज 11:30 बजीतिर है घरको मान्छेहरू पनि बारीमा काम गर्नु लागि गएको थिएछ र अचानक सर्ट सर्किट हुँदाखेरि चाहिँ आगि लागि भयो र त्यसमा चाहिँ अब यहाँ गाउँको वरिपरि मान्छेहरू भेला भएर चाहिँ यसो पानी सानीहरू लगाएर चाहिँ बुझाउनु चाहिँ बुझ्यो, तर अब सबै क्षति चाहिँ अब सबै केही पनि अब छैन भनौँ न। अब यहाँ फ्रिजहरूदेखि लिएर ग्यासहरूदेखि लिएर लुगाफाटाहरू अब जति पनि घरमा भएको सामानहरू चाहिँ अब यहीँनिर थियो भनौँ है। अब यहाँ सोफा सेटहरू भयो, यहाँ बेडहरू भयो, नानीहरूको डकुमेन्ट्सहरूदेखि लिएर पैसा रुपियाँहरूदेखि लिएर सबै अब खरानी भयो भनौँ न है। अब यसमा अब हामी एकदमै दुखित छौँ अब गाउँवासी है। यसमा अब सम्बन्धित विभागहरूले चाहिँ अब यसमा केही सहयोग गरिदिन्छ कि भन्ने हामी अब पूर्ण आशा राखेको छौँ है। अब यहाँनिर यसमा के भनेदेखि अब घरमा कमाइ दमाइ गर्ने पनि अब कोही छैन भनौँ है। अब एउटा कमाउनु कामले खाँदै अब यति।
पूर्वी सिक्किमको 9 माइल लोअर कम्बलमा आज बिहान लगभग 8:15मा भएको सडक दुर्घटनामा 8 वर्षीय नाबालिकाको मृत्यु भएको छ। मालिक तथा चालक रोशन मिश्रले चलाएका SK 8P 0607 नम्बरको मारुति अल्टो 800 साम्बोङबाट आफ्नी 8 वर्षीय छोरीलाई लिएर आउँदै गरेको समय घर नजिकै दुर्घटनाग्रस्त भएको हो। मृत बालिकाको नाम आदर्शिका मिश्र रहेको छ भने शवलाई जिल्ला अस्पताल सिङताममा पोस्टमार्टमपछि परिवारलाई बुझाइएको बताइएको छ। सान्विका विश्वकर्मा परिवर्तित नाम हत्याकाण्डको पोस्टमार्टम रिपोर्टको बयानबारे असन्तुष्टि जनाउँदै सिलगढीमा एउटा पत्रकार सम्मेलन गरेर सान्विकाका पिता अनि दाजुले उक्त घटनाको पारदर्शी र न्यायिक जाँचको माग गरेका छन्। तिनीहरूले यस घटनामा सरकारले हस्तक्षेप गरी उच्चस्तरीय एजेन्सी मार्फत यो केस अगाडि बढोस् भन्ने माग पनि गरेका छन्।
बिते दिनमा जुन चाहिँ कन्फरेन्स भएर एउटा हामीले रिपोर्ट सुनेको थियौँ, त्यसमा हामी असन्तुष्ट छौँ। हामीलाई त्यसलाई स्वीकार गरेको छैन र उची अझै हामीले त्यसलाई अगाडि राम्रो जाँच गरिदिने र सिबिआई जाँच होस् भन्ने एउटा हामी अपिल गर्दैछौँ। तपाईँलाई सबैलाई धन्यवाद चढाउँदै यसको निम्ति सबैले साथ दिइदिनु।
सिटोङको ग्रामीण क्षेत्रको समस्यालाई लिएर समाजसेवी विक्रम राई कलकत्ता भ्रमणमा छन्। सिटोङको सडक, पिउने पानी, स्वास्थ्य, शिक्षा अनि ग्रामीण विविध समस्या बोकेर सिटोङका समाजसेवी विक्रम राई कलकत्ता भ्रमणमा गएका हुन्। तिनले विभिन्न विभागका मन्त्रीहरू अनि सचिवलाई भेट्ने क्रम जारी राखेका छन्। हाल नगरपालिकाको चुनाव विभिन्न क्षेत्रहरूमा भइरहेको कारण मन्त्रीहरू व्यस्त रहेकोले मन्त्रीहरूलाई भेट्न केही समय लाग्ने अनि मुख्यमन्त्री पनि युपी चुनाव प्रसारमा गएको कारण भेट्न समय लाग्ने भएकोले मुख्यमन्त्रीलाई पनि भेटेर नै आउने राईले जानकारी दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गारमेंट्स, सेकेंड फ्लोर, Gauri Shankar market, Vidhan road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, third mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees For a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 माइल, Sevak Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। छुटेका 11 गोर्खा जातिहरूको अवस्था बारेमा अवगत गराउँदै तथा संसदको बजेट सत्रमा हुन सक्ने सहयोग गरिदिने अपिलको साथमा जनजाति महासंघ अध्यक्ष कञ्चन गुरुङ लगायतको टोलीले दार्जिलिङका सांसद राजु विष्टलाई दिल्लीस्थित तिनको निवासमा भेटघाट गरेका छन्। साथमा यसै बारेमा केन्द्रीय मन्त्री जोन बार्लासँग पनि भेटघाट गरेका छन् भने गोर्खा जनजाति बनाउने पहलमा के कस्तो कामहरू भइरहेछ यसबारेमा बातचित गरेका छन्। भेटघाट टोलीमा अध्यक्ष गुरुङ सहित एन्ड्रयू गुरुङ लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो। भेटघाट बारेमा अध्यक्ष गुरुङले थप जानकारी गराएका छन्।
गोर्खे 11वटा जात गोष्ठीको महानुभावहरूमा, परिवारहरूमा म एउटा मेसेज दिनु लागिरहेको छु। उहाँ हाम्रो मिडिया भाइले सोधेको अनुसार म दिल्लीमा अचानक आएको छु, किनभने संसदको टाइम छ। यो संसदको टाइममा हामीले कसै न कसैलाई भेटेर धेरैवटा कुरा गरेर चाप दिएन भनेदेखि हाम्रो जनजातिको मुद्दा यसै सेलाएर जान्छ। र यो अराजनीतिक सङ्गठन भएकोले गर्दाखेरि जति पनि राजनीतिक दलहरूले जुन जुन आफ्नो आफ्नो औदामा बसेर उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। राजनीतिकहरूले आफ्नो आफ्नो क्षमता र क्यापेसिटी अनुसार उहाँहरूले जुन सहयोग र बल पुर्याउनु भएको छ, उहाँ पनि सराहनीय छ।
मिरिक महकुमा अन्तर्गत पर्ने तराईको च्यागा बस्तीमा भारतीय हितकारी संगठन अनि नारी सेवा समितिको आयोजनामा नारी अत्याचार अनि हिंसा विरुद्ध एउटा विरोध र्याली सम्पन्न गरिएको छ। यस विषयमा मालती शर्माले अधिक जानकारी गराएका छन्। भारतीय जनता पार्टी सिक्किम विधायिका निकायले आज गान्तोकमा भारतीय जनता पार्टी प्रदेश अध्यक्ष डीबी चौहानसँग महत्त्वपूर्ण बैठक सम्पन्न गर्यो। बैठकमा राज्यका विभिन्न राजनैतिक, सामाजिक, आर्थिक विषयमा छलफल भएको थियो। बैठकले सिक्किमको लामो समयदेखि विचाराधीन मुद्दाहरू र मागहरूका लागि हालै गठित उच्चस्तरीय समितिको मार्गचित्र र रणनीति पनि तय गरेको छ। बैठकमा विधायक DT Lepcha, Urgen Gyatso Bhutia, DR Thapa, ST Wenchungpa, KB Rai, YT Lepcha, KS Lepcha, Rajkumari Thapa, Pharwanti Tamang र पिन्चो नामगेल लेप्चाको विशेष रूपमा उपस्थिति रहेको थियो। ग्लेनबर्न बौद्ध छोइलिङ गुम्बामा दोमाङ पाठ, डोल्मा पाठ, क्याङसो पूजा पाठको 3 दिने कार्यक्रमको आज अन्तिम दिन पूजनीय गुरुदेव दावा दोर्जेको दिव्य उपस्थितिमा वाङ अभिषेक कार्यक्रम सम्पन्न भएको छ। उक्त धार्मिक अनुष्ठानमा स्थानीय सम्पूर्ण भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। गुम्बामा वर्षेनी धार्मिक अनुष्ठान हुने क्रममा पूज्य गुरुदेवको आगमन हुने बताइएको छ। आगामी दक्षिण एसियाली खेलको प्रशिक्षणको निम्ति पहाडकी साइकल आरोही रियान्ता राई अनि सुधांशु सुब्बा टर्की प्रस्थान हुने भएका छन्। 2 महिना व्यापी टर्की भ्रमण अवधि दुवैलाई दक्षिण एसियाली खेलको निम्ति सबै प्रकारको प्रशिक्षण प्रदान गरिने जानकारी रहेको छ। राष्ट्रिय टोलीमा सामेल माउन्टेन बाइकिङ एमटिभी आरोही रियान्त राई अनि सुधांशु सुब्बाले यसचोटि पहिलो पटक राज्यलाई प्रतिनिधित्व गर्दै उक्त खेलमा प्रतिस्पर्धा गर्नेछन्। यसबारे जानकारी गराउँदै दार्जिलिङ जिल्ला साइक्लिङ एसोसिएसनका सहसचिव अल्फन्स राईले टर्की प्रस्थानको लागि पासपोर्ट बनाउन सहयोग पुर्याउने सांसद राजु विष्ट, निजी सचिव, साइकल कम्प्युटरको निम्ति हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड्स आदिलाई यात्राको लागि आर्थिक सहयोगको निम्ति आभार प्रकट गरेका छन्।
चाहिँ हाम्रो यो पालिको हामीले पहिला पनि प्रेस मिडिया गर्दाखेरि 18th MTB nationals जान्छ भनेको थियो हामीले। त्यसमा जाँदाखेरि हाम्रो भाइ सुधांशु अनि रियान्त राई यो दुईजनाले चाहिँ एकदमै राम्रो गरेर चाहिँ उनीहरू चाहिँ योपालि नेसनल टिममा सेलेक्ट भएको छ।
अनि यो आउँदो दिनमा यिनीहरू टर्की जानेछ। अन्त यो खबर चाहिँ मैले तपाईँहरूलाई हाम्रो Darjeeling District Cycling Association, West Bengal Cycling Association, साथैमा साइक्लिङ फेडरेसन अफ इन्डियाको तर्फबाट दिनु आएको हो। अनि उनीहरूको यो सेलेक्सन भइसकेपछि अब उनीहरूको कतिवटा कामहरूले गर्दा उनीहरूलाई साह्रो परेको थियो, उनीहरूको पासपोर्ट बनाउनु कतिवटा उनीहरूलाई साह्रो परेको थियो। अन्त यो समयमा चाहिँ हामीलाई विशेष गरी कतिजना महानुभावहरूले सहायता गरिदिनु भएको छ अनि उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न आएको। विशेष गरी उहाँहरूको पासपोर्टको लागि एकदमै डरलाग्दो सपोर्ट गरेर उहाँको पिएले मलाई एभ्री डे डेली 11:30 12 बजी पनि फोन उठाएर सहयोग पुऱ्याइदिने चाहिँ हाम्रो एमपी राजु विष्टज्यू। अनि साथैमा उनीहरूलाई के अरे यो रेसमा जाँदाखेरि उनीहरूको धेरै स्ट्राटेजिक्सहरू हुन्छ होइन, उनीहरूले धेरै चिजहरू हेर्नुपर्नेहरू हुन्छ। अन्त त्यसको लागि उनीहरूलाई एउटा गार्मिन भन्ने साइकलको कम्प्युटर पाउँछ, त्यो कम्प्युटरको दाम एकदमै महँगो छ है। अनि त्यो कम्प्युटर दिनुको लागि सहयोग गरिदिनु भएको छ हाम्रो अजय घोष दाजुले। अनि साथैमा उनीहरूको यो राम्रो कुरा सुनेर हाम्रो के अरे अनित थापा दाजुले पनि बोलाएर उहाँहरूलाई अलिकति आर्थिक अवस्था सहयोग गरिदिनु भएको छ। अनि उहाँहरू अब यो आउँदो दिन, यो आउँदो हप्ता सायद उनीहरू दिल्ली जान्छ। दिल्लीमा गएर उहाँहरूको भिजाहरू सबै हाम्रो साइक्लिङ फेडरेसन अफ इन्डियाले नै अप्लाई गरिदिएको छ। उनीहरूको खर्चहरू डल्लै उहाँले नै गरिदिन्छ। अनि त्यसको लागि उहाँहरूको इन्टरभ्यू छ, त्यो फाइनल इन्टरभ्यू गरेर चाहिँ उहाँहरू 2 महिनाको लागि चाहिँ टर्की जान्छ। तर टर्कीमा एउटा विशेष जग्गामा होइन, एउटा सिटीमा होइन, तर उनीहरू 2 महिनाको लागि चाहिँ टर्कीमा धेरैवटा सिटीमा उनीहरूले रेस पनि खेल्छ, साथैमा उनीहरूलाई ट्रेनिङ पनि गराउँछ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ आउँदो अप्रिल महिनामा चाहिँ साउथ एसियन गेम्स छ। अन्त साउथ एसियन गेम्सको लागि चाहिँ उनीहरूको लागि प्रिपरेसन पनि हुन्छ, ट्रेनिङ पनि हुन्छ भनेर चाहिँ उनीहरूलाई साइक्लिङ फेडरेसन अफ इन्डियाले छानेर लाँदैछ।
यो चाहिँ कस्तो खालके हो? यो रन रेस नै हो कि के हो यो खासमा चाहिँ?
यो चाहिँ अब मेन कुरो चाहिँ विशेष गरी दार्जिलिङमा सबैले साइक्लिङ साइक्लिङ भन्छ है, तर साइक्लिङ विषयमा अब धेरै किसिमको साइक्लिङ हुन्छ। अब तपाईँहरूलाई बुझाउनु पर्दाखेरि चाहिँ उनीहरूले गर्ने साइक्लिङ, त्यो साइक्लिङ चाहिँ ओलम्पिकमा पनि हुन्छ, त्यसलाई चाहिँ XCO भन्छ, क्रस कन्ट्री ओलम्पिक्स भन्छ है। अन्त त्यो साइक्लिङ चाहिँ कस्तो हुन्छ भन्दा त्यसको चाहिँ एउटा ल्याप हुन्छ, 5 किलोमिटरको ल्याप हुन्छ, कतिवटा जग्गामा 4 किलोमिटरको ल्याप हुन्छ, 4.5 किलोमिटरको ल्याप हुन्छ।
हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness.
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।